हामीले हिजो जनवादी क्रान्तिको कालमा मार्क्सवादको प्रचार गर्दा भन्थ्यौँ, संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्ड्याउने र कुकुरको मासु बेच्ने सिस्टम हो भनेर खुब प्रचार गरिन्थ्यो। सायद तपाईँ हामी सबैलाई थाहा छ। अहिले जे भइराखेको देखिन्छ, अघि ईश्वरचन्द्रजीले भन्नुभयो नि, अहिले भइराखेको चाहिँ समितिका प्रतिवेदनहरूमाथि भएका छेडखानीहरू त्यो त्यस्तै हो। देखाउँदाखेरि चाहिँ खसीको टाउको देखाइएको छ लोकतन्त्र, बेच्दाखेरि कुकुरको मासु बेच्ने गरिएको छ भित्रभित्रै। त्यस्तै चिज चलिराखेकै छ। यो नेतृत्वमा प्रत्येक पटक सरकार हुँदा समाजवादतिरै लान बल गरे भन्ने मेरो दाबी छ। हाम्रा बुद्धिजीवीहरूले यो कुरा बुझ्न सकेका अझ राम्रोसँग छैनन् भन्ने मेरो आरोप पनि छ।